नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज साताको पहिलो कारोबार दिन बजार 8 अङ्कले बढेर बन्द भएको छ भने 3 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। निरन्तर रूपमा घट्दो अवस्थामा रहेको र साइडवेजमा चलेको बजारमा आज सकारात्मक भएर बढ्नको लागि कोसिस गरेको देखियो। आजको बजारको स्थिति के छ र कस्तो छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 8.26 अङ्कले बढेर 1974.50 बिन्दुमा पुगेको छ। आजको बजारमा 3 अर्ब 15 करोड 51 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 127वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 111वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरूमा साङ्ग्रिला डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 10 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा पोखरा फाइनेन्स परेको छ। पोखरा फाइनेन्सको 8 करोड बढीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सृजनशील लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर 7.52 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर 5.44 प्रतिशतले घटेर बन्द भएको छ। डोल्टी पावर कम्पनी 4.59 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक नकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक चाहिँ सकारात्मक देखिएको छ। नकारात्मक रहनेमा पनि आज होटल तथा टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक नकारात्मक भएर बन्द भएको छ। यस उपसमूहको परिसूचक आज 2.40 प्रतिशतले घटेर बन्द भएको छ भने माइक्रो फाइनेन्स उपसमूहको परिसूचक पनि 1.35 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा निर्जीवन बीमा उपसमूहको परिसूचक परेको छ। यस उपसमूहको परिसूचक 2.64 प्रतिशतले बढेर बन्द भएको छ। व्यापार, उत्पादन तथा प्रशोधन, जीवन बीमा र विकास ब्याङ्क उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 30 अर्ब 81 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजार साइडवेजमा चल्दै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरू पर्ख र हेरको मनस्थितिमा रहेको देखिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका जति पनि कम्पनीहरू छन्, कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरणहरू सार्वजनिक गर्दैछन्। यस अवस्थामा केही कम्पनीहरूको नोक्सानी बढेको देखिन्छ भने कुनै कम्पनीहरूको नाफा बढेको छ। लगानीकर्ताहरूले कम्पनीको प्रगति विवरणहरू के कस्तो छ त्यसको आधारमा लगानीका रणनीतिहरू गराउँदै गर्दाको स्थितिमा सूचक भने यता साइडवेज चलेको छ। यसो भन्दै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरू नेपाल राष्ट्र ब्याङ्कले समीक्षा गर्ने मौद्रिक नीतिको पर्खाइमा पनि बस्दै गरेको अवस्थामा आज बिस्तारै बिस्तारै चल्न प्रयासरत रहेको देखिन्छ। केही कम्पनीहरूको विवरण राम्रा छन्, केही कम्पनीहरूको बिग्रँदो विवरण सँगसँगै राष्ट्र ब्याङ्कले बजारप्रति कस्तो नीति लिएला त र जति पनि कठिनाई भएका नीतिहरूलाई चाहिँ लचकता अपनाउला त भन्ने विषयमा चासो दिएर बसेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, हाल दोस्रो बजारमा सूचीकृत भएका डिबेन्चरहरू कति छन्? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार समय लिन कोसिस गर्दैछ। अघिल्लो हप्ता अलिकति साइडवेजमै चलो, 50 र 60 कै बिचमा इन्डेक्स घुमेको देखियो। अब आजको बजार हेर्दै गर्दाखेरि चाहिँ अलिकति सकारात्मक भएर चल्नलाई प्रयासरत देखिएको छ नि। कारोबार रकमले पनि 3 अर्ब माथिको कारोबार भएर आज बन्द भइराखेको छ। बजारले बिस्तारै बिस्तारै एउटा अब गति समाउन थालेको हो कि भन्ने सङ्केत पनि देखाउन थालेको कि के हो, अब के बुझ्नु भएको छ?
अब मलाई चाहिँ त्यति धेरै एकदमै पोजिटिभ हुनुपर्ने ऊहरू चाहिँ देख्दिनँ होइन। अब यो अहिले चाहिँ अलिअलि रियाक्सन चाहिँ नि यो जुन अब आज खास भन्यो भने लाइफ इन्सुरेन्सको रिपोर्टहरू चाहिँ जुन शुक्रबारको, शनिबार, आइतबारको रिपोर्टहरू चाहिँ अलिकति लाइफ इन्सुरेन्सतिर, योभन्दा अगाडि चाहिँ माइक्रो फाइनेन्सको आएको थियो होइन।
हजुर।
त्यसपछि चाहिँ नि अलिकति यो लाइफ इन्सुरेन्सको, लाइफ इन्सुरेन्स सेक्टर भनौँ न, लाइफ मात्रै होइन, लाइफ नन लाइफको रिपोर्टहरू चाहिँ अलिकति राम्रो आएको जस्तो देखेको थियो होइन। त्यसको असर चाहिँ नि अब त्यसमा जुन जुनमा चाहिँ अलिकति राम्रो राम्रो रिपोर्टहरू देखाएको छ नि, त्यसमा चाहिँ अलिकति बाइङ प्रेसर पनि अलिकति चाहिँ नि अब त्यति धेरै बढ्न त सकेन, त्यही 4-5% जति चाहिँ बढेको देखियो होइन। ओभरअल बढ्दाखेरि चाहिँ त्यो सेक्टर नै, त्यो जुन नन लाइफमा पनि त्यस्तै छ, लाइफमा पनि त्यस्तै छ। ओभरअल बढ्दाखेरि चाहिँ त्यो सेक्टरको जुन इन्डेक्स नै अलिकति माथि भएको जस्तो मात्र देखाएको हो होइन। तर त्यो भन्दै गर्दाखेरि फेरि तपाईँले भने जस्तो एकदमै अब 2000 कहिले पुग्ला, फेरि 2100 कहिले पुग्ला भन्ने टाइपको चाहिँ अहिले पनि छैन क्या। किनभने त्यो जुन अब यो चाहिँ जस्तो योभन्दा अगाडि पनि बिहिबारै भनौँ न, बिहिबार होटल सेक्टर चल्यो होइन, तर होटल सेक्टर आज टिक्न सकेन क्या, आज 2%ले घट्यो।
हजुर, टिकेन।
त्योभन्दा अगाडि कुन चाहिँ फाइनेन्स होइन,
फाइनेन्स
फाइनेन्स।
फाइनेन्स पनि त्यसरी नै बढाएको थियो, त्यो पनि टिक्न सकेन। त्योभन्दा एक दिन अगाडि फेरि डेभलपमेन्ट ब्याङ्क त्यसरी नै बढाएको थियो। बढ्दाखेरि त्यो डेभलपमेन्ट त्यो समूहभित्रको सबै सेयरहरू बढ्ने होइन, तर त्यसलाई चाहिँ नेक्स्ट डे चाहिँ टिकाउन गाह्रो पर्ने त्यस्तो भइरहेछ होइन। अब सायद अब आज जुन आज चाहिँ अलिकति लाइफ नन लाइफ, त्यसपछि आएर यो अस्ति बढेको कुरा यो समूहहरू चाहिँ प्रायः घटेको छ, जस्तो माइक्रो फाइनेन्स घटेको छ आज, त्यसपछि आएर फाइनेन्स नै घटेको छ होइन। अब यो हाइड्रो पावर त नर्मली थोरै बढ्ने त्यसपछि घट्ने, अब त्यो जुन साइडवेज जस्तो भइरहेछ होइन।
हजुर
अब यो टिकेर गयो भने चाहिँ नि अलिकति हो भन्ने सुन्छ, अलिकति चाहिँ अब जुन बजेटतिरको कुराहरू पनि चुइयो अथवा यो मोनिटरी पोलिसी पनि अब रिभ्यू आउँदैछ, रिभ्यूमा केही कुराहरू आयो भन्ने हुन्, तर त्यो पार त्यो जुन माथि पुगेको जुन एउटा लेभल पुग्छ नि, त्यसलाई पारै गरेर जान सकेको छैन क्या, फेरि त्यहाँ ठोकिने फेरि तलै आउने त्यस्तो भइरहेछ।
हजुर
त्यो भनेको मतलब त त्यही साइडवेजकै चलन हो जस्तो लाग्छ मलाई। अब त्यो हुनलाई चाहिँ मैले धेरै अगाडि भनिरहेको छु होइन, अलिकति चाहिँ नि मार्केटमा जुन त्यो सप्लाई आइरहेछ नि, त्यो सप्लाईलाई त्यहाँ एब्जर्ब गरेर यस्तो हुनु पऱ्यो कि अब हाम्रो दिप सरले भन्नुहुन्छ, भाइले पनि भन्नुहुन्छ टाइम टाइममा होइन। अब बढ्नलाई चाहिँ कस्तो हुनु पऱ्यो भने अब जस्तो मैले कुनै सेयर चाहिँ अब 10 रुपियाँ नाफा खाएर बेच्यो भने त्यो सेयर त्यो बेच्नेलाई चाहिँ चुकचुक हुनु पऱ्यो कि आमा मैले चाहिँ अझ 2 दिन राखेको भए चाहिँ अब त्योभन्दा नि माथि बेच्न सकिने रहेछ भन्ने हुनु पऱ्यो कि।
गल्ती गरेको छु नि।
अब त्यस्तो त छँदै छैन, बेच्यो भने अब भोलिपल्ट त्योभन्दा नि तल आइदिन्छ, सस्तोमा पाइदिन्छ, ए बेचेको त ठिकै भन्ने हुने।
झन् सस्तोमा। हजुर ठिकै।
अब थोरै पाइसके थोरै नाफामा नि बेच्न थालिसकेपछि त मार्केट कहिले बढ्नु र। अब अहिले भइरहेको भनेको त्यही हो, अब तपाईँको सप्लाई कन्ज्युम गर्ने चाहिँ क्यापेसिटी अहिले भइरहेको छैन क्या, त्यही मात्र भएको जस्तो लाग्छ।
हजुर हजुर हो, पक्कै पनि अब बजार एक दिन बढ्यो, भोलिपल्ट टिकाउनको लागि चाहिँ मुस्किल देखिएको छ र त्यसो गर्दा गर्दै पनि केही समूहहरू चल्दै गर्दाखेरि चाहिँ बजारमा केही लगानीकर्ताहरू चाहिँ समूह वाइज रोटेट भएको कि भन्ने कुरा पनि आशंका गरिएको अवस्था छ। र सँगसँगै आज अलिकति जोड्न चाहेँ, राष्ट्र ब्याङ्कबाट विवरण सार्वजनिक भएको छ गत महिनाको।
हजुर
अब सँगसँगै लगानीकर्ताहरूले चाहिँ मौद्रिक नीतिको समीक्षा पनि पर्खेर बसेको कारणले गर्दाखेरि अघिल्लो हप्ताको मार्केट साइडवेजमा चल्यो भनेर हामीले गफ पनि गऱ्यौँ।
हजुर।
त्यो गफ गर्दै गर्दाको अवस्थामा आज राष्ट्र ब्याङ्कले प्रतिवेदन अब विवरणहरू आइसके पछाडि अघिल्लो महिनाको त्यो 9 महिनाको विवरण चाहिँ आइसकेको अवस्था छ। यो आइसके पछाडि अब चाहिँ समीक्षा हुने सम्भावना कहिले छ, के हुन्छ, के छ यसको अवस्था?
अब बजारको कुरा गर्दाखेरि बजार अब अहिले पनि एकदमै साइडवेज नै हो होइन। अब यो 1980 माथि चाहिँ बस्यो भए बजारमा केही पोजिटिभ कुराहरू चाहिँ आउन सक्थ्यो।
हजुर
1980 नकटुन्जेल चाहिँ बजारमा चाहिँ त्यति भनौँ न स्ट्रङ छैन, एकदम विक नै छ भनेर चाहिँ सोच्नुपर्छ। अब मोनिटरी पोलिसी रिभ्यूको कुरा चाहिँ अब आज भर्खरै तपाईँको यो 9 महिनाको रिपोर्ट आयो। 9 महिनाको रिपोर्ट आएपछि चाहिँ अब राष्ट्र ब्याङ्कले चाहिँ जहिले पनि त्यो रिपोर्ट आएको केही दिन पछाडि चाहिँ गर्छ भनेपछि सायदै पोलिसी रिभ्यू यो हप्ताभित्र आउला।
हजुर
अब मोनिटरी पोलिसी रिभ्यूको लागि चाहिँ अहिलेको यो 9 महिनाको तथ्याङ्कले चाहिँ अलिकति सहज हुने खालको रिपोर्ट चाहिँ देखाएको छ। किन भन्दा त्यहाँ तपाईँको इन्फ्लेसन रेट चाहिँ 4.6 को आसपास छ भनेपछि अहिले अलिकति राष्ट्र ब्याङ्कलाई अझै फ्लेक्सिबल हुने ठाउँ चाहिँ देखिएको छ। अब फागुनसम्ममा नै तपाईँको 5.01 थियो इन्फ्लेसन रेट होइन।
हजुर
अब यो चैतमा पनि घटाएको छ भनेपछि इन्फ्लेसन चाहिँ लगातार घट्दो क्रममा नै छ। त्यसले चाहिँ अलिकति राष्ट्र ब्याङ्कलाई पनि ब्याजदरको कुराहरूमा चाहिँ ब्याजदर घटाउनको लागि चाहिँ केही न केही एउटा स्पेस चाहिँ दिएको छ जस्तो चाहिँ देखिएको छ। अब अर्कोतिर तपाईँको बाह्य क्षेत्र हेर्ने हो भने विदेशी मुद्राको सञ्चित तपाईँको 19 खर्बको भन्दा माथि पुगिसकेको अवस्था छ।
हजुर
त्यो भनेको अलिकति बाह्य क्षेत्र एकदमै फ्लेक्सिबल अवस्थामा छ। अब अहिले सबैतिर कुरा उठिरहेको पनि र भइरहेको कुरा भनेको मेन आन्तरिक अर्थतन्त्र नै अलिकति चलायमान हुन सकेन भन्ने कुरा हो।
हजुर।
त्यसको लागि चाहिँ अब राष्ट्र ब्याङ्कलाई पनि केही न केही स्पेस चाहिँ देखिया छ। अब अहिले अलिकति यो आन्तरिक अर्थतन्त्र चलायमान बनाउनलाई केही कुराहरू गर्नको लागि भनौँ न अलिकति फ्लेक्सिबल नीति लिनको लागि स्पेस चाहिँ छ। अब त्यो नीति त्यो फ्लेक्सिबिलिटी भएअनुसार कतिको इम्प्लिमेन्टेसन गर्छ भन्ने कुरा चाहिँ अब सायदै यो हप्ताभित्र नै आउँछ होला भन्ने चाहिँ आकलन गर्न सकियो। अब चाहिँ
अब मतलब त्यसमा चाहिँ कसरी देख्न सकिन्छ तपाईँले लचकता देख्दै गर्दाखेरिको अवस्थामा राष्ट्र ब्याङ्कले अबको स्थितिमा चाहिँ कस्ता कस्ता नीतिहरूलाई चाहिँ अलिकति लचकता अपनाउन सक्छ र अलिक सहज गराउँदै अगाडि जान सक्ने देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, अहिले हुन त अब ब्याजदर धेरै तल आइसक्यो, तर अब जुन इन्फ्लेसन रेट घटेको छ त्यो अनुसार त तपाईँको नीतिगत ब्याजदर नै अझै केही घटाउन सक्ने ठाउँ चाहिँ देखियो होइन।
हजुर हजुर
त्यसले भनेको चाहिँ ब्याङ्कहरूलाई तपाईँको ब्याजदर घटाउनलाई प्रोत्साहन गर्छ होइन। नीतिगत दर बढाउँदाखेरि ब्याङ्कहरूलाई ब्याजदर बढाउन प्रोत्साहन हुन्छ भने घटाउँदाखेरि चाहिँ त्यो अझै घटाउनलाई प्रोत्साहन हुन्छ।
घट्ने
त्यो कारणले एउटा त्यो स्पेस चाहिँ देखिएको छ। अब अरू कुराहरूमा पनि राष्ट्र ब्याङ्कले अलि अगाडि कडाइ गर्दाखेरि के के भनेर कडाइ गरेको थियो भने वैदेशिक मतलब विदेशी मुद्राको सञ्चित चाहिँ घट्यो होइन।
घट्यो,
त्यो कारणले अब हामीले चाहिँ आयातमा पनि र बाहिर जाने पैसालाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कडाइ गरेको थियो।
नियन्त्रण गर।
त्यो हिसाबले धेरैवटा नीतिहरू ल्याएको थियो, बजारमा कन्जम्सन घटाउने हिसाबका नीतिहरू ल्याएको थियो।
हजुर
अब त्यो नीतिहरूलाई चाहिँ बिस्तारै फ्लेक्सिबल गर्दै नै जानुपर्छ जस्तो चाहिँ देख्छु म चाहिँ। त्यो भयो भने मात्रै तपाईँको आन्तरिक अर्थतन्त्र चाहिँ अलिकति चलायमान हुन्छ। अब आन्तरिक अर्थतन्त्र चलायमान हुनलाई मेन कुरा भनेको अब अहिले भनौँ न यो सेयर बजार, घर जग्गा जस्ता क्षेत्र नै चलायमान हुनुपर्छ जस्तो लाग्छ। किन भन्दा त्यो क्षेत्र अलिकति चलायमान भइसकेपछि बजारमा त्यसले चाहिँ माग बढाउँछ होइन, मान्छेको हात हातमा पैसा पुग्छ।
हजुर
त्यो हात हातमा पैसा पुग्नु भनेको बजारमा अलिकति पैसा चाहिँ चलायमान हुन थाल्नु हो होइन। त्यो चलायमान भयो भने मात्रै आन्तरिक अर्थतन्त्र चाहिँ पूर्ण रूपमा चलायमान हुन्छ। त्यो कारणले अब पहिला जसरी पनि यो विदेशी मुद्रा चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले कडाइ गरिएको नीतिहरूमा चाहिँ अब बिस्तारै चाहिँ खुकुलो हुँदै जानुपर्छ।
हजुर हो, पक्कै पनि। अब हामीले र जति पनि बजारका व्यवसायी र लगानीकर्ताहरूले भन्ने भनेको नीतिहरू चाहिँ खुकुलो होस् र लगानी मैत्री बनोस् भन्ने इच्छा हो। अब तपाईँले अलिकति यहाँनिर हामीले बिहान मैले मार्केटलाई हेर्दै थिएँ, अहिले तेस्रो त्रैमासिक वित्तीय विवरणहरू सार्वजनिक गर्ने समय आएको छ। यो अवस्थामा हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको त अवस्था अलिकति खासै पहिलाको भन्दा सुधार उन्मुख देखिएको छैन। अब हेर्दै गर्दाखेरि लगानीकर्ताहरूको आकर्षण र जति पनि उपभोग्य वस्तु उत्पादन तथा प्रशोधन समूहलाई पनि हेर्ने हो भने त्यो समूह सबै चाहिँ नोक्सानीमा गएको देखिन्छ। यसरी हेर्दै गर्दाखेरि हामीले पहिला पनि अलिकति जोड्न चाहेँ मैले, यहाँनिर चाहिँ व्यापार व्यवसाय अब नीतिकै कडाइका कारणले गर्दाखेरि सिमेन्ट कम्पनी होस् या अन्य होइन अल्कोहल जुनैसुकै कम्पनी पनि नोक्सानीमा गएको देखियो।
सबैमा सबैमा असर।
अहिले त्यो समूहमा हेर्दाखेरि वित्तीय विवरण एकदमै सूचीकृत कम्पनीमा नै हेर्दाखेरि नीतिकै कारणले हो र आर्थिक मन्दी नै हो, आन्तरिक अर्थतन्त्र चलायमान हुन नसकेकै कारणले त्यसरी कम्पनीमा असर गरेको छ कि के देख्नुभएको छ तपाईँले?
त्यो त तपाईँको वित्तीय विवरण भनेको 3 महिना 9 महिनासम्मको वित्तीय विवरण त्यो देखाइ नै हालेको छ होइन।
हजुर
त्यो त तपाईँको अब अहिले हाम्रो आन्तरिक रूपमा भइरहेको भनेकै डिमान्डमा कमी हो क्या। डिमान्डमा कमी भनेको मतलब जस्तो अब अघि भाइले भन्यो नि, यो चाहिँ त्यसको चेन इफेक्ट जस्तो लाग्छ मलाई। जस्तो अब योभन्दा अगाडिको अघिल्लो वर्ष चाहिँ नि तपाईँको जुन केही सामानहरूको चाहिँ अब इम्पोर्टमा कडाइ गरे होइन, इम्पोर्टमा कडाइ गरेपछि डिमान्ड बिस्तारै कम हुँदै गयो क्या। अब त्यो चेन ब्रेक भयो होइन, चेन ब्रेक भयो भनेको मतलब अब त्यो धेरै कुराहरूमा जोडिन्छ।
हजुर।
अस्ति एउटासँग कुरा गरेको थिएँ मैले, उहाँले चाहिँ के भन्नुभयो भने अब सरकारले चाहिँ नि जुन सबैसँग चाहिँ अहिले ओभर डेफ्टेड छ क्या, मैले बारम्बार भनिरहेको छु ओभर डेफ्टेड छ क्या। जस्तो अब कुरा कहाँनिरबाट आएर भने अब जस्तो सरकारले अब कुरा काम गराउने भनेको ठेकदारहरूलाई होइन, ठेकदारहरूको पैसा चाहिँ धेरै अड्केको अवस्था छ।
अर्किएको छ।
अनि तिनीहरूको चाहिँ कस्तो हुने रहेछ भने तपाईँको 20% काम सकेपछि अनि त्यो बिल पेस गर्ने के, त्यो अनि उसले त काम गरिरहेको हुन्छ अनि त्यो बिलको भुक्तानी नभइकन अर्को बिल पेस गर्न नमिल्ने होइन।
पस्नु
अनि त्यो हुँदा हुँदा तिनीहरूको चाहिँ अब अहिले बिल पेस भइसकेकै कुराहरूको चाहिँ भुक्तानी भएको छैन होइन। अनि त्यो काम सकेको तर बिल बनाउनु बाँकी त्यसको पनि थुप्रो छ क्या।
पासनमा।
त्यो भनेको झन्डै झन्डै 1 खर्ब जति पैसा हुन्छ अरे क्या।
हजुर।
अनि अब त्यो चाहिँ अन्दाजी है मोटामोटी।
ओहो।
अब त्यस्तै गरेर अब अझ अब जुन हुन्छ नि तपाईँको पनि छ के अरे कोरोना बिमाको पैसा, त्यसपछि आएर अब कृषि बिमा भयो होइन, धेरै पैसाहरू चाहिँ सरकारले तिर्न बाँकी छ होइन। त्यो तिर्न बाँकी हुँदाखेरि सबैको बाँकी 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 हुँदै गयो क्या। जस्तो अब म एउटा लेट भएँ भने अब सरकारले, मैले चाहिँ सरकारसँग लिनु बाँकी छ भने मैले पनि त तिर्नुपर्ने होला नि त।
हजुर हो, पक्कै।
त्यसले गर्दाखेरि त्यो चेन इफेक्ट भयो होइन। त्यो इफेक्ट हुँदाखेरि चाहिँ अब त्यो सबै ओभर डेफ्टेड भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब डेफ्ट बाँकी छ, अब त्यो उसँग लिन पनि ब्याङ्कसँग लिन पनि अब अहिले पो ब्याङ्कसँग पैसा भयो त, पहिला त थिएन, एक वर्ष अगाडि त पैसा थिएन, अहिले त जति भन्यो त्यति पनि दिन सक्ने अवस्था छ होइन। त्यसको नि अब सिडी रेसियोको लिमिट अनि पछि आएर के के अर्को लिमिट त छँदैछ। त्यो बाहेक पनि अहिले चाहिँ नर्मली ओभरअल उसमा हेर्दाखेरि पैसा छ तर दिन सक्ने अवस्था छ, तर डिमान्ड क्रिएट भएन क्या, डिमान्ड क्रिएट भएन। सबभन्दा पहिले चाहिँ नि अब सबैले अर्थशास्त्रीहरूले अथवा हामीलाई पनि लाग्दा के लाग्छ भने अब रोल ओभर भएन क्या, हाम्रो पैसा रोल ओभर भएन। अब रोल ओभर भइरहेको भए अलिकति पैसा चाहिँ अब त्यहाँबाट ब्याज स्याज तिर्ने पैसा पनि अब अलिकति सानो ट्रेडिङ गरेर भए पनि कमाउँ कि भन्ने हुन्थ्यो होइन। त्यो हुन सकेको छैन। त्यसको लागि चाहिँ अहिले चाहिँ फेरि अर्को प्रब्लम के भने मार्केटमा चाहिँ प्रब्लम के भइदियो भने अब यो पैसा नहुँदाखेरि जुन रोल ओभर, जुन इकोनोमीको जुन रोल ओभर छ नि त्यो कारण चाहिँ छँदैछ। अर्को भनेको अब मार्केटमा हेर्दाखेरि चाहिँ नि मार्केटमा पनि अब सप्लाई साइड चाहिँ एकदमै हेभी भएर आयो होइन। त्यसलाई कन्ज्युम गर्ने डिमान्ड साइड चाहिँ नि त्यति चाहिँ ऊ भएको छैन होइन।
डिमान्ड चाहिँ कमजोर भयो।
अब जस्तो पहिला चाहिँ नि राष्ट्र ब्याङ्कले के गरिदियो भने यो चाहिँ बेलुनिङ भयो होइन। अब रेट चाहिँ नि अब कुनै कम्पनीको रेट चाहिँ अब नेटवर्कभन्दा कति गुणा, अब अहिले मानेको छ 3 गुणादेखि 5 गुणासम्म भनेको छ होइन। 3 गुणादेखि 5 गुणा होइन, अब कुनै कुनै कम्पनीहरू अब 10-20 गुणा नै हुन्थ्यो। त्यो बेलुनिङ भयो भनेर उसलाई टाइट गर्न खोजेको हो खास होइन। त्यो गर्दाखेरि के गर्ने भने अब ब्याङ्कहरूलाई लगानी गर्न दिएन होइन, माइक्रो फाइनेन्सको सेयर नकिन भनिदियो। अब अलिकति तिनीहरू चाहिँ कस्तो भने आफ्नो अपरेसनभन्दा चाहिँ आफ्नो जुन मेन कोर्स अफ अपरेसन छ नि, उसले ब्याङ्कले गर्ने काम भनेको त अब लेन्डिङ गर्ने हो नि त, पैसा लेन्डिङ गर्ने, डिपोजिट लिने, त्योभन्दा बाहिर चाहिँ नि फोकस भयो भनेर चाहिँ अलिकति टाइट गर्नु खोज्यो होइन। अब त्यसलाई चाहिँ नि अलिकति अब चाहिँ खुकुलो, अब मार्केट पनि एकदम लो साइडमा छ होइन, त्यसलाई अलिकति खुकुलो गर्ने हो कि त्यसले पनि अलिकति डिमान्ड बढ्छ होइन। तपाईँको अब पहिला जस्तै पहिलाको गल्तीबाट हुन्छ नि, पहिलाको गल्तीलाई चाहिँ अब अलिकति पुनरावलोकन गरेर अब सबै खुला नगर्ने, अब कतिसम्म सकिन्छ त। अब जे भयो भने अब मार्केट पनि चलायमान गराउनु पऱ्यो होइन।
हजुर।
अब त्यसलाई चाहिँ अलिकति अब कति हुन्छ त, अब जुन अब अहिले तपाईँको हाम्रो पुँजी कोषको कतिसम्म दिन मिल्ने भन्ने कुरा त छँदैछ होइन। अब अहिले चाहिँ खालि इन्भेस्टमेन्ट मात्र गर्न मिल्ने, ट्रेडिङ गर्न नमिल्ने भन्ने कुरा छ। अब सर्टेन पार्ट चाहिँ नि अथवा केही पुँजी चाहिँ नि आफूसँग भएको आइडल पैसाको सर्टेन पार्ट चाहिँ नि अब अहिले ट्रेडिङ गर्न मिल्ने बनाउने हो कि, त्यसले पनि मार्केटमा एउटा डिमान्ड क्रिएट गर्छ। त्यो पनि एउटा ठुलो इन्स्टिट्युसन हो नि त होइन। अब तपाईँको 35-40 अर्बको पुँजी भएको कम्पनी, तिनीहरूसँग चाहिँ धेरै ठुलो फन्ड हुन्छ होइन।
हजुर।
अब त्योलाई लाउँदाखेरि एउटा डिमान्ड चाहिँ त्यही भएर क्रिएट हुन्छ कि।
हजुर।
अर्को भनेको अब हामीले जहिले पनि भनिरहेको छौँ कि इन्स्टिट्युसनल इन्भेस्टर भएन भनिरहेको छौँ होइन।
इन्स्टिट्युसनल हजुर।
इन्स्टिट्युसनल इन्भेस्टर भनेको अहिले हाम्रो चाहिँ म्युचुअल फन्डहरू तिनीहरू मात्रै भइरहेछ।
हजुर।
अब म्युचुअल फन्डले नै अब त्यही लिस्टेड हुने हो, त्यही पैसा चलाउने हो, यही मार्केटमा मात्र गर्ने हो, त्योभन्दा बाहिर गइरहेको छैन। अब तिनीहरूलाई चाहिँ यो के भन्छ अब हाम्रो जुन यो क्याप छ नि, क्याप जहिले पनि आउँछ, कुरा आउँछ जताउता दायाँ बायाँ कुरा, आखिरमा ठोकिँदाखेरि यहीँ ठोकिन्छ कि।
त्यही
अब यो कम्पनीहरू धेरै खुलिसकेको छ होइन। अब सेयर मार्केटमा अब अलिकति अलिकति मार्केट बढ्यो कि हामीलाई धेरै फोन आउँछ कि के किन्नु के बेचौँ होइन।
हजुर, के किन्नु, हजुर
अब अलिकति इन्भेस्ट अलिकति संस्थागत रूपमा नै कारोबार गर्नेहरू नै धेरै बढिसकेको जस्तो लाग्छ मलाई।
हजुर,
तिनीहरूलाई चाहिँ तर कस्तो भने इन्डिभिजुअल भन्दा केही पनि कम छैन क्या, केही फरक छैन क्या यो संस्थागत रूपमा दर्ता भएका कम्पनीहरू पनि।
केही फरक छैन।
तिनीहरूलाई चाहिँ अलिकति संस्थागत रूपमा भनेपछि तिनीहरूले अब सर्टेन क्यापिटल लागेको होला। अब के भने इन्डिभिजुअल भन्दा चाहिँ यो ग्रुपलाई चाहिँ अलिकति प्रायोरिटी दिनैपर्छ जस्तो लाग्छ क्या। बरु
भनेपछि बजारमा अलिकति माग बढाउनको लागि डिमान्ड।
हजुर डिमान्ड क्रिएसन गर्ने पार्टमा चाहिँ नि अब राष्ट्र ब्याङ्कले सोच्ने बेला भएको हो कि, किनभने पहिला भनेको चाहिँ अब बेलुनिङ भयो भनेको, अब बेलुनिङ भन्दा त अब त सुकिसक्यो नि,
हजुर, अब ब्याङ्कहरूको जति पनि पुँजी छ, लगानी छ, त्यसलाई सुरक्षित गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमसितको नीति अवलम्बन गर्यो त्यसले चाहिँ अब चाहिँ रिभर्स गर्यो भने चाहिँ पक्कै पनि बजार र सँगसँगै ब्याङ्कहरूको व्यवसाय आम्दानीमा चाहिँ केही सुधार हुन्छ कि के हुन्छ होला?
त्यसलाई रिभर्स गर्नु पर्यो भन्ने हो।
किनभने मैले बारम्बार भन्ने गरेको छु, कोरोनाको समयमा पनि वित्तीय स्थिति यस्तै थियो, रिकभरीमा समस्या देखिएको थियो, तर तिनीहरूको नाफामा चाहिँ बढोत्तरी भइरहेको अवस्था थियो त्यति बेलाको स्थिति हेर्दा, किनकि त्यति बेला मार्केट चलेको थियो। मार्केट चलायमान हुँदै गर्दाखेरि एउटा सेक्टर अन्य सेक्टर सुस्ताएको भए तापनि एउटा सेक्टरले चाहिँ अर्थतन्त्रलाई एउटा गति दिनको लागि एउटा भूमिका खेलेको भन्ने किसिमसित हामीले देखेको पनि हो, लेखेको पनि हो।
त्यो थियो।
अबको स्थिति चाहिँ त्यस्तो देखिन्छ कि देखिँदैन? सबैतिर ठप्पाठप्पी अवस्था छ। आन्तरिक गति, तपाईँकै भाषामा भन्दाखेरि आन्तरिक अर्थतन्त्र चाहिँ अझै पनि सुदृढ छैन।
यस अब ब्याङ्कहरूको त्यो बेलाको भनेको मेन एउटा सेयर बजारबाट केही न केही त कमाए ब्याङ्कहरूले पनि होइन।
हजुर हजुर
अब कतिपयले अलि धेरै ट्रेडिङ गर्ने ब्याङ्कले चाहिँ राम्रै पनि कमाएको थिए। त्योभन्दा पनि अझ अर्को कुरा भनेको राष्ट्र ब्याङ्कले दिएको फ्लेक्सिबल नीतिले गर्दा चाहिँ तपाईँको ब्याङ्कहरूको रिपोर्ट चाहिँ राम्रो देखिएको त्यो बेलामा। किन भन्दा हरेक कर्जाको चाहिँ तपाईँको रिस्ट्रक्चरिङ गरिदिएको थियो होइन, सबै कर्जाहरू चाहिँ पुनर्तालिकीकरण गरेर चाहिँ त्यहाँ खराब कर्जा नै बढ्न दिएको थिएन होइन।
हजुर हजुर पक्कै पनि।
अनि त्यसमा पनि अरू अरू धेरै सुविधाहरू चाहिँ त्यो बेला थियो। त्यो गर्दाखेरि चाहिँ अब ब्यालेन्स सिट चाहिँ एकदमै राम्रो भइरहेको थियो।
हजुर
तर त्यसको असर चाहिँ अहिले आएर देखिरहेछ होइन। त्यो कोभिडको टाइमकै जुन रिस्ट्रक्चरिङ गरेको थियो राष्ट्र ब्याङ्कले, त्यो चाहिँ सबै अब तिर्ने टाइम थपिदिएको थियो होइन। त्यो टाइमहरू चाहिँ सकिँदै जाँदाखेरि अहिले आएर चाहिँ 81 चाहिँ ब्याङ्कहरूको खराब कर्जा बढ्दै गएको। अब यो अलिकति लुज गर्ने कुरामा चाहिँ जस्तो राष्ट्र ब्याङ्कले अब अलिकति ब्याङ्कहरूलाई नै ट्रेडिङ गर्ने बाटो खोलिदियो भने चाहिँ त्यसले एउटा आम्दानी गर्ने बाटो चाहिँ ब्याङ्कहरूको हुन्छ होइन।
हजुर हजुर
तर त्यति धेरै ठुलो भोल्युममा प्रफिट जेनेरेट हुने त होइन त्योबाट, किन भन्दा धेरै पुँजी त उनीहरूले पनि लाउन पाउँदैनन्, थोरै केही पर्सेन्ट मात्रै पुँजी चाहिँ त्यहाँ लगाउन पाउने हो।
हजुर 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 हजुर
अब थोरै दिनु चाहिँ गर्न दिनु ठिकै हो, तर एकदमै धेरै ब्याङ्कलाई फेरि ट्रेडिङै गर भनेर दिने कुरा चाहिँ हुँदैन। उनीहरूको मेन बिजनेस भनेको त निक्षेप लिने, कर्जा दिने त्यो हो होइन।
निक्षेप कर्जा, हजुर।
त्यो कारणले धेरै सेयर मार्केटतिर मात्रै लगानी गर भन्ने बाटो चाहिँ खुल्ला गर्नु हुँदैन। केही केही चाहिँ अब यो अवस्थामा तपाईँको बजार पनि चल्न नसकेको अवस्थामा, यता कर्जाहरू पनि नगइरहेको अवस्थामा ब्याङ्कहरूलाई एउटा अलिकति ट्रेडिङको बाटो खोलिदियो भने त्यसले चाहिँ केही न केही बजारलाई चलायमान चाहिँ बनाउन सक्छ कि भन्ने चाहिँ देखिन्छ।
हो, पक्कै पनि बजारमा नीतिगत बाधाकै कारणले अप्ठ्यारो पर्यो भन्ने कुराहरू बारम्बार हामीले दोहोऱ्याउँदै आएका छौँ र लगानीकर्ताहरूको पनि यही माग छ, जति पनि बाधा बनेका नीतिहरू छन् फुकुवा हुनुपर्छ र लगानीको वातावरण र लगानीको सुरक्षा हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ लगानीकर्ताहरूको आवाज पनि सधैँ उठिरहेको देखिन्छ। आज हामी अब जाँदैछौँ स्टक एनालाइसिसतर्फ। आज हाम्रो स्टक एनालाइसिसमा सोनापुर मिनरल्स परेको छ। आजको बजारमा चाहिँ उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक हल्का चल्न खोजेको देखिन्छ। विगत केही समयदेखि साइडवेजमा र घट्दो क्रममा रहेको समूह आज गति समाउँदै गर्दाको स्थितिमा लगानीकर्ताको चर्चाको विषयमा बनेको, चर्चाको रूपमा रहेको सोनापुर मिनरल्सको विषयमा कस्तो छ त त्यो कम्पनी, के हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, के छ सोनापुरको अहिलेको अवस्था र अहिले पछिल्लो समय यो चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय स्थिति र फन्डामेन्टलले हेर्दा उसको अवस्था कस्तो देखिन्छ?
अब यो भनेको चाहिँ तपाईँको सिमेन्ट भनेपछि त अब कन्स्ट्रक्सनसँग जोड्ने कुरा भयो होइन।
हजुर।
अब कन्स्ट्रक्सनको डिमान्ड नै यो जुन थर्ड क्वार्टरसम्ममा चाहिँ अलिकति कम भएको जस्तो देखिन्छ। सायद अब त्यसकै रिफ्लेक्सन चाहिँ हाम्रो रिपोर्टहरूमा पनि आएको छ होइन।
हजुर
यो सोनापुरको पनि थर्ड क्वार्टरसम्मको रिपोर्ट चाहिँ नि नेट प्रफिट चाहिँ नि नेगेटिभै देखेको छ।
हजुर
अब यसमा हामीले न्युज पनि लेख्यौँ आज होइन। न्युज हेर्दाखेरि झन्डै चैत मसान्तसम्म चाहिँ हामीले 27 करोड 80 लाख चाहिँ नि नेगेटिभ मतलब प्रफिट गरेका छौँ होइन।
हजुर हजुर हजुर
नेगेटिभ प्रफिट भनेपछि नोक्सानी बेहोरेका छौँ।
नोक्सानीमा छ।
जबकि गत वर्ष चाहिँ नि गत वर्ष यो चैतसम्म चाहिँ 2 करोड 62 लाख प्रफिट भएको थियो होइन। अब यसको अरू
डिएमा चाहिँ हाम्रो मेरो लगानी डिएले चाहिँ के स्थिति चाहिँ के इयर टु इयर हेर्दाखेरि क्वार्टर टु क्वार्टर अवस्था के छ?
डिएमा हेर्दाखेरि चाहिँ नि अब क्वार्टर टु क्वार्टर हेर्दाखेरि चाहिँ नि तपाईँको सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टर चाहिँ नि 13%ले नेगेटिभ छ होइन। अनि अपरेसन प्रफिटमा चाहिँ नि कति 157, अलिकति अपरेटिङ प्रफिट चाहिँ नि अलिकति लस बढेको छ। त्यसपछि आएर नेट प्रफिट चाहिँ नि अलिकति 88%ले चाहिँ लस चाहिँ नि बढेको हो यो होइन।
घाटा बढेको।
हजुर
अनि ग्रोस प्रफिट चाहिँ नि अब इयर टु इयर हेर्दाखेरि चाहिँ 80%ले चाहिँ ग्रोस प्रफिट घटेको छ होइन। त्यसपछि आएर अपरेटिङ प्रफिट 1170%ले, नेट प्रफिट चाहिँ नि 1159%ले घटेको भनेर देखाइरहेको छ यसमा चाहिँ नि।
हजुर।
अब हाम्रो एनुअलाइज इपिएस चाहिँ नि 12 रुपियाँ छ
अब यसलाई यो जति पनि देख्नुभयो, अब कम्पनीको अवस्था फन्डामेन्टल्ली हामीले सुरक्षित मान्ने कि के भनेर मान्ने हाम्रो अब एनालाइसिस अनुसार तपाईँले यसो डाटा।
होइन। यो क्वार्टरली हेर्दाखेरि चाहिँ नि अब अलिकति त्यसरी चाहिँ अलिकति हेर्न मिल्दैन जस्तो लाग्छ होइन। अब क्वार्टरली तपाईँको यो वर्ष चाहिँ नि खासै अब यसको चाहिँ नि प्रफिट भनेको चाहिँ नि अब यो के भन्छ प्रिमियममा इस्यु गरेको कम्पनी हो होइन।
हजुर
प्रिमियममा इस्यु गरेको कम्पनी भनेपछि योसँग चाहिँ रिजर्भमा अलिअलि पैसा चाहिँ छ नै होइन।
पैसा छ, हजुर
तर यो वर्ष चाहिँ नि उसले केही पनि दिएको छैन, त्यसलाई नै हेर्नुपर्छ।
दिएको छैन।
अनि अब यो ग्रुपभित्रको अब स्पेसली सिमेन्ट कम्पनी, अब हाम्रो प्रोडक्सन सेक्टरभित्र चाहिँ धेरै कम्पनीहरू छ होइन। यसमध्ये पनि अब सेम कम्पनीहरू के के छ भन्दाखेरि अब सिमेन्ट कम्पनीहरू चारवटा भइसक्यो।
हजुर
चारवटामा चाहिँ अलिकति कम्पिटेटिभ एनालाइसिस गरेर चाहिँ अब के छ भन्ने हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
अब यही क्वार्टरलाई मात्र हेरेर अब तपाईँको किन्ने अपर्च्युनिटी पनि हुनसक्छ यो, किनभने अब घटेको बेला किन्ने हो नि त होइन।
हजुर हजुर
घटेको बेला किन्ने, अब किनभने डिमान्ड चाहिँ अब सायद बढ्छ होला, किनभने हाम्रो चाहिँ नि कस्तो छ भने के भन्ने बजेट आउने बेला चाहिँ नि अब एकदम बजेट धेरै खर्च गर्ने होइन, मतलब लास्टतिर यो फाइनेन्सियल इयरको लास्टतिर चाहिँ नि धेरै खर्च गर्ने भनेको मतलब कन्स्ट्रक्सनको कामहरू धेरै हुन्छ।
विकास, हजुर कन्स्ट्रक्सनका कामहरू विशेष निर्माण, हजुर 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 हजुर
त्यो बेला भनेको चाहिँ अब यो क्वार्टरमा चाहिँ जति पनि धेरै खर्च गर्छ नि त्यो खर्च भनेको त अब सिमेन्टमा पनि अलिकति डिमान्ड त बढ्छ। त्यसले चाहिँ नि अब नेक्स्ट क्वार्टरको रिपोर्ट चाहिँ नि अलिक राम्रो आउँछ कि त्यो चाहिँ त्यसलाई त्यस्तो पार्टलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई यो हजुर यो जुन फन्डामेन्टली हेर्दाखेरि अब त्यो भनेको चाहिँ अब हामीले जुन कुन कुन पार्टमा चाहिँ अब डिमान्ड आउँदैन, कुन पार्टमा डिमान्ड आउँछ भन्दाखेरि तपाईँको जस्तो अब कन्स्ट्रक्सनको काम, सिमेन्ट युज हुने काम भनेको चाहिँ जस्तो पानी पर्ने सिजनमा चाहिँ अलिकति कम हुन्छ होइन।
हजुर कति पनि हो हजुर हजुर हजुर
अब त्यो क्वार्टरमा चाहिँ अलिकति नराम्रो आउला, त्यो क्वार्टरमा चाहिँ त्यो क्वार्टरभन्दा अगाडि बेच्न खोज्ने कि हामीले चाहिँ अलिकति त्यस्तो पार्टलाई पनि अलिकति नजरअन्दाज गर्नु हुँदैन, त्यसलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो। लगानीकर्ताहरूले त्यसलाई फन्डामेन्टल्ली र बजारको स्थिति र कम्पनीको अवस्था व्यवसाय विस्तारलाई हेरे सँगसँगै मेरो लगानी एआईले चाहिँ टेक्निकल्ली कसरी एनालाइसिस गरेको छ सोनापुर मिनरल्समा?
सोनापुर मिनरल्स चाहिँ अब एआईले चाहिँ तपाईँको अहिले होल्डमा नै देखाइरहेछ होइन।
हजुर हजुर
यसको तपाईँको डिमान्ड जोन भनेको चाहिँ 405देखि 420को एरिया थियो होइन। लगभग अब त्यो एरियामा पनि अलिकति छुवाएको छैन बजारले, डिमान्ड जोनमा पनि पुगेको छैन र तपाईँको सप्लाई जोनमा पनि पुगेको छैन। आज चाहिँ लगभग लगभग अलिकति बढ्दाखेरि चाहिँ त्यो जोनको नजिक पुगेको थियो, त्यहीँबाट चाहिँ सेलिङ आउन सुरु गरेको हुनाले फेरि अलिकति झरेर चाहिँ बन्द भएको छ।
हजुर
अब सप्लाई जोन भनेको चाहिँ तपाईँको 455देखि 470को रेन्ज छ होइन एआई चार्टको अनुसार चाहिँ। अब यो रेन्जमा चाहिँ अलिकति सप्लाई धेरै आउन सक्छ भन्ने चाहिँ देखिन्छ। यदि यो रेन्ज तोडेर गयो भने मात्रै चाहिँ तपाईँको अब नेक्स्ट टार्गेटतिर मुभ हुने हो, होइन भने अहिलेको लागि चाहिँ अब सोनापुर मिनरल्समा चाहिँ एआई चार्टले चाहिँ बाहिर सेल केही पनि दिएको छैन, जस्ट छ भनेदेखि होल्ड नै गरेर बस्ने हो।
हजुर हजुर।
यो तपाईँको 405 भन्दा तल गयो भने मात्रै स्टप लस गर्ने हो, होइन भने चाहिँ अब होल्डै गर्ने, यदि छैन भने चाहिँ वेट एन्ड वाच गरेर बस्ने भनेर चाहिँ देखाइरहेको छ।
भनेको अब यी बढ्न सक्ने सम्भावना धेरै देखेर नै अहिले चाहिँ बिक्री नगर प्रवेश गर्नलाई नि घट्न सक्ने भनेको यो एकदम।
होइन होइन, त्यस्तो होइन। भने मतलब यो अब एउटा जोन राखेको छ, जस्तो 455देखि 70को जोन, यो जोनमा पुग्यो भने चाहिँ यो सप्लाई जोन हो, त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको बेच्नुपर्छ भन्ने चाहिँ देखाएको छ होइन। अब यसले अहिलेको अवस्थामा चाहिँ कम्पनीलाई पुरै साइडवाइजमा छ भन्ने चाहिँ देखाइरहेको जस्तो देखियो।
पक्कै पनि सोनापुर मिनरल्सलाई हेर्दाखेरि फन्डामेन्टल र टेक्निकल्ली के छ त, मेरो लगानी डाटाले के भनेको छ र मेरो लगानी एआई चार्टले चाहिँ के भनेको छ त, कम्पनीको स्थिति र के छ त भन्ने विषयमा आज केन्द्रित रहेर कुराकानी गर्यौँ। बजारमा अन्यलताको बादल अझै छ। केही समूहहरू चल्नको लागि प्रयासरत रहे तापनि ती समूहहरूमा लगानीकर्ताहरू टिक्न सकिरहेका छैनन्। आज बढेको समूह अर्को दिन त्यसलाई टिकाउन हम्मे हम्मे परेको छ। यद्यपि कुनै समूहहरूमा लगानीकर्ताहरू आकर्षित भइरहँदा सूचक चाहिँ चलिरहेको छ र जसरी हुन्छ लगानीकर्ताहरू बजारमा अडिनका लागि चाहिँ सङ्घर्षरत रहेको स्थिति देखिन्छ। यो अवस्थामा के गर्ने र कसो गर्ने र मनस्थिति के छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ र सँगसँगै नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको उत्पादन तथा प्रशोधन उपसमूहको सोना लगानीकर्ताहरूमा चर्चाको कम्पनीको अवस्था के छ त अहिलेको स्थिति भन्ने विषयमा पनि आज हामीले गफ गर्यौँ। हामीहरूलाई यस्तै यस्तै सल्लाह सुझावहरू र बजारमा देखिएको विषयवस्तुहरू तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।